स्कुटर हो, जुम अरे, नयाँ स्कुटर हो मार्केटमा कि इभी हो? तर इभीमा सिफ्ट भएर हाम्रै देशकै, हाम्रो देशमा टक्कसँगले जति पनि बिजुली उत्पादन हुन्छ नि, त्यो मजाले खपत भइदियो भने त निकै राम्रो हो यार। तर नेपालमा चाहिँ अझै पनि के यो इभीहरूको लागि चार्जिङ स्टेसनको इस्यु चाहिँ छ, किनभने आजकल चाहिँ यो हाइएस जुन काठमाडौँ जान्छ होइन, अथवा अन्त अन्त जान्छ त्यो टोयोटाको हाइएस, त्यसको ठाउँमा चाहिँ अहिले इभी युज गर्न थालेका छन् क्या मान्छेले। तर प्रब्लम चाहिँ म पनि चढेको छु नि त, प्रब्लम चाहिँ के फेस गरेँ भन्दाखेरि कुनै खाना खाने ठाउँमा रोकिदिन्छ अनि ऊ चार्ज गर्न जान्छ, अन्त चार्ज गर्न पनि लाइन बस्नु पर्दो रहेछ उनीहरू है। सो अबाउट 1.5 घन्टादेखि 2 घन्टासम्म चाहिँ यसैको लागि रोकिदिएको थियो क्या। अब त्यो पब्लिक ट्रान्सपोर्टको लागि त त्यसरी चार्ज गर्नको लागि नै चार्जिङ स्टेसनै पुगिरहेको छैन, त्यो पनि फ्रीमा होइन, पैसा तिरेरै हो होइन। भनेपछि चार्जिङ स्टेसनको चाहिँ कमी छ क्या। अब यो चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि एभ्री होटेलहरू हुन्छ नि रोडमा भएको, अनि एभ्री ग्यास स्टेसनमा पनि के, अब not just gas, अब चाहिँ चाहियो हामीलाई के यो चार्ज गर्नेवाला सिस्टम पनि। अनि त्यो भएपछि बा मान्छेहरूले सिफ्ट गर्छ कि मजाले अझै। प्लस कारहरूमा हेर्ने हो भने त मान्छेहरूले सिफ्ट गरी पनि सकेको छ क्या, उनीहरूलाई यतै यतै चलाउनु हुन्छ, लाइक एउटा सर्टेन एरियाभन्दा बाहिर जानु हुँदैन र त्यो एरियासम्ममा त्यति किलोमिटर चाहिँ उनीहरूलाई मोर देन इनफ हुन्छ होइन। त्यस्तो केसमा चाहिँ उनीहरूले चलाउँछन् चलाउँछन् अनि भरे राति घरमा ल्याएर चार्जमा राखिदियो। सो त्यसो गर्दाखेरि त ओके, त्यो राम्रै कुरा हो। बट कुरा तब आउँछ जब you travel. टोयोटाको त मिराई भन्ने हाइड्रोजन सेल कार चाहिँ हेर्न मन छ, एकचोटि भरे गएर हेर्नुपर्ने छ।